पानी परेको बेलामा चाहिँ म पुरानो जुत्ता लाएर जान्छु हो गाइस। जहिले सरम पार्छ हो।
त्यसो हुँदैन र, अगाडि जे पायो त्यही हाल्नु पर्यो नि।
तिमी जस्तो, तिमी
ह्यान्डसम नदेखेर ल, एक्सपर्ट होइन, उसलाई यसो हेरेला कि अलिक ऊ मजाको देखेन कि, अब छ नि त केटी पटाउनु। तपाईँको भन्नु नि।
उसको 4 फिट।
भाउजू तिमी जत्रो होला।
सरी ल, 4 फिट चाहिँ होइन ल ब्रदर।
मात्रै छ त, फिता जत्रो।
के भनेको?
सुनको दाम बढेको प्रणिता हो। प्रणिताले सुन किनेको किनेको छ। प्रणिताको पापा आउनु भएको छ हो अङ्कल। प्रणिता, औ छ रहेछ। बित्थाकै तिता हो भनेर, त्यो त तितो ला भन्छ त।
हेलो, हाई।
एकदम हाम्रो मेरो साथी। Hello everyone, welcome back to my channel.
के भएको थाहा छ?
इन्ट्रो अलिक भएन रहेछ नि त।
के त नक्कले है?
Hello everyone, welcome back to my channel. धेरै दिनमा आज तपाईँहरूसँग गफ गर्नु पाएँ, तपाईँहरूसँग भेट्नु पाएँ र मेरो सपोर्टरहरूलाई भेरी भेरी thank you, धन्यवाद भन्न चाहन्छु है। तपाईँहरूले सपोर्ट गर्नुहुँदैछ मेरो च्यानललाई, यसरी नै सपोर्ट गरिदिनु होला र नयाँहरू हुनुहुन्छ भने मेरो फलो गरिदिनुहोस् र अगर युट्युबमा छ भने चाहिँ युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
हाफमा हो।
होटल बुक गरेको थिएँ नि त।
अन्त यहाँ हामी चाहिँ अहिले बिसाउने चौतारीमा छौँ। चौतारी चाहिँ फेरि एकदम दामी ठाउँमा छ हो। ऐना ऐना भएको चौतारा छ यहाँ चाहिँ नाम्चीमा। चौतारामा चाहिँ यहाँ चाहिँ आफ्नो
यो त दुई ट्रायल भइसक्यो, दुई खेप गरिसक्यो भिडियो, यही भिडियो चाहिँ दुई खेप। त्यसो हुँदैन र, अगाडि जे पायो त्यही हाल्नु पर्यो नि।
तिमी जस्तो, तिमी जस्तो एक्सपिरियन्स छैन नि त हौ केटी।
कहाँ हौ उसले गरेर अहिले फेरि उसलाई ह्यान्डसम नदेखेर ल, एक्सपर्ट होइन, उसलाई यसो हेरेला कि अलिक ऊ मजाको देखेन कि, अब छ नि त केटी पटाउनु। अन्त है सेकेन्ड एटेम्प गरिहाल्छु ल।
यहाँ हाम्रो नयाँ बहिनी, बहिनी यता गएर हेलो गरिदिनुहोस्।
बहिनीलाई उयो गर।
हेलो गरिदिनुहोस् मेरो भ्लगमा, तपाईँलाई स्वागत छ। उहाँ चाहिँ वेस्टको बहिनी हुनुहुन्छ, यहाँनिर एकदम ट्रेनिङ गर्नुहुँदैछ उहाँ चाहिँ, एकदम राम्रो इन्डिपेन्डेन्ट हुने अरे उहाँ पनि। अन्त एकदम आफ्नो स्किललाई डेभलप गर्दैछ, डेभलप गर्नुको लागि यहाँ आएर ट्रेनिङ लिँदैछ हो।
ए, म त डिपेन्डेन्ट गर्न आएको रहेछ भनेको जस्तो लाग्यो नि त। इन्डिपेन्डेन्ट भनेको रहेछ दाजुले।
त्यही कारणले पुरा सुन्नुपर्छ बोल्नुभन्दा अगाडि।
मैले तपाईँले भनिसकेर सुनेको।
हिजो तिमी र म के हो फिटको विषयमा।
के को विषयमा?
इन्च र फिटको विषयमा।
त्यो त तपाईँको मिस्टेक हो नि।
म चाहिँ कुरा बुझिनँ रहेछु हो।
अलिक ढिलो बुझ्छ हौ भिमान दाले, साँच्ची भनेको ढिलो कुरा बुझ्छ। अब छिट्टो बुझ्छ नि होइन, ढिलो लाखमा खेल्नु सकेर चाहिँ लुट्टो भएर हस्पिटल गएर चाहिँ जाति हुँदा मात्रै यहाँ बुझ्ने खालको है तपाईँ चाहिँ। ढिलो। तपाईँ झन्डै झन्डै गरेर तपाईँ 6 इन्च चाहिँ रहेछ है तपाईँ भनेको। कहाँ? 9! 9! ए,
6 फिट हौ, 6 फिट हौ।
मैले तपाईँलाई यसो गरेर त्यो के मैले चाहिँ 6 भनेको, तपाईँले के को 9 हो? 9 हुँदैन क्या, म चाहिँ आम्मामा के कुरा गरेको म त झन्डै पागल भएँ त्यहाँ त एकछिन त। त्यो भएर पनि छक्कै पऱ्यो होला। होइन हौ, तपाईँ झन्डै भनेको तपाईँ 5 पोइन्ट, तपाईँ कति भन्नुभयो? 5 पोइन्ट तपाईँ 7 भने, तपाईँ 5.7 छ भने होइन? ए, त्यसो भने तपाईँ छेउछेउमै तपाईँ 6को उयसमा रहेछ हेर्दा। के को 6? 9मा छु म। झन्डै लाखमा खेलाइ भएको त्यहाँ मिनीसँग त।
त्यहाँ चाहिँ नि के भएको थियो भन्दादेखिलाई नि गाइस, मैले कुरा बुझिनँ रहेछ। एकजना भाइको हाइट चाहिँ डरलाग्दो रहेछ नि त, 5'11 या 5'6 कति छ भन्दै थियो। त्यही कुरोमा चाहिँ हामीले चाहिँ एकदम मिसअन्डरस्ट्यान्डिङ भएर चाहिँ लाखपा खेला भयो दुईजना।
5'10 त मै छु त।
तपाईँ हेभी छ नि, तपाईँको दामी छ।
तपाईँ 5'10 होइन, यता चाहिँ 5'7 रहेछ।
त्यो भनेर चाहिँ झन्डै लाखपा खेला भएन गाँठे।
अन्त मैले चाहिँ 5, तपाईँ 10 हुँदा पनि तपाईँ 6 6को छेउमा हो नि त। अन्त त्यही भन्नु खोजेको मैले चाहिँ उसलाई।
कुरा नबुझेर लास्टमा सुजनले मिलाएर आएर, लास्टमा सुजनले मिलाइदियो नि फेरि।
नबोले तिमीहरू भन्दै गयो त्यहाँदेखि बुढिया त।
निस बुहारी।
उयो गरौँ भनेको, आज रिल्स गरौँ भनेको, रिल्स गर्ने हो यहाँ यस्तो छ कि रिल्स गर्नेको हालत। त म चाहिँ यहाँ यसरी बसिरहेको छु।
बिचरा कति वर्ष बाद भएको, कस्तो राम्रो।
मलाई जहिले सरम पार्छ यो वेदरले। वेदरले सरम पार्छ। पानी परेको बेलामा चाहिँ म पुरानो जुत्ता लाएर जान्छु हो गाइस, तर बेलुका आउँदा दिउँसोदेखि घाम लाग्छ। जहिले सरम पार्छ हो। बिहान चाहिँ यति डरलाग्दो पानी थियो, यही भिजेर पुरा हिटरमा सुकाएँ, ड्युटीमै हो। यति डरलाग्दो भिजेको थियो, अहिले पनि चिसो चिसो छ। सुकाएर चाहिँ यहाँनिर उयो गरेको, लगाएको, जहिले सरम पार्छ। तर यो पनि राम्रै ब्रान्डको हो। तर यो चाहिँ पुरानो जुत्ता हो। म चाहिँ पुरानो जुत्ताहरू युज गर्छु नि त पानी पर्दा चाहिँ, नयाँ जुत्ता चाहिँ अब किन लाउनु भनेर हो। अन्त त्यही कारणले गर्दाखेरि हो। तर आनन्दको दामी छ नि हौ हाइट, मनपर्छ आनन्दको।
त्यही भएर त उसको पुरा यस्तो घुँडा दुख्छ आनन्द दाजुको, हिँड्दाखेरि गाडीमा ठोकिन्छ।
अग्लो भएर।
अघि झनै लडेँ है म उयो मुनि क्या अल्झेर।
अग्लो भएर हो।
आनन्द जतिको ठिकै हो, तपाईँ जतिको हाइट दामी लाग्छ केटाको।
अरे अग्लो भयो हौ तपाईँको।
तपाईँको छेउमा चाहिँ मलाई चाहिँ उयो देख्छ नि।
बस्दा पनि यस्तो ठोकिने।
साह्रो सानो देख्छ, होचो देख्छ।
के भन्नुहुन्छ आनन्द दाजु?
काट्नु मिलेन मैले, अब जन्मी त हाल्यो के हो।
अब
तपाईँ 5'10 अरे दा?
5'10।
के गर्नु त अब, आफ्नो नभएपछि।
झन्डै 6 फिट, 10, 11, 12, ए 2 इन्च पऱ्यो भने त 6 इन्च नि हो, ए 6 फिट नि हो। 2 इन्चले त 6 इन्च नि, 2 फिटले त 6 इन्च हुने रहेछ नि।
दादा, छैन, अब आफू अर्काको भएको पनि तपाईँ।
हाम्रो दाको।
तिमीहरूलाई ठिकै छ हौ, केटीहरूलाई ठिकै छ त।
तपाईँको कति हाइटको चाहिँ तपाईँलाई चाहिँ ठिकै लाग्छ केटीहरू चाहिँ?
तिमी कति छ भन्नु?
मेरो सोधेर होइन, तपाईँको भन्नु नि।
अब म त भाउजू पनि तिमी जत्रो होला।
उसको 4 फिट।
सरी ल, 4 फिट चाहिँ होइन ल ब्रदर।
ऊ त छ होला 4'10 जस्तो त।
अब 4'10 पो अरे, के भनेको? म 4, 5 हो कि, तर 5 फिट टक्कै पुगेको छैन त, यस्तो यस्तो हुन्छ नि, होइन आनन्द दाजु?
ए, यहाँ नाप्नु, यहाँ छ त।
त्यसलाई चारमै गनिन्छ।
यहाँ त यस्तो हुन्छ, यस्तो। अब यति यति कपाल चाहिँ छुन्छ, अब के भन्नु यसलाई चाहिँ? 5 भन्दा हुन्छ?
नाप्नु न, म नाप्ने हो त, यहाँ छ त।
5'11।
टेलरको छ त, ल्याउ त।
5'11 भन्छ त्यसलाई।
11 के? तर अब 12मा चाहिँ झन्डै पुक्ला पुक्ला जस्तो नि अब।
अँ, लु नापिहाल्नु त दा।
त्यो हिलको लागि।
हिलदेखि माथि, यहाँदेखि मात्रै गर्नु न, यहाँदेखि मात्रै, खुट्टादेखि किन हिल खुट्टा बित्थामा।
टक्क मात्रै छ त, फिता जत्रो।
के भनेको? फिता जत्रो अरे। म नि 5, ए, म 5 झन्डैले हो, झन्डैले यस्तो टच चाहिँ हुन्छ हौ। टक्कै गर्नु त।
2 हो, 24, 48।
मेरो नानाहरू जत्रो रहेछ तिमी पनि।
लेख्नु चाहिँ म तर 5 लेख्छु। फेरि तपाईँले माथिबाट गरे, कुर्कुच्चा तल छ नि फेरि।
यहाँ छ हौ, यहाँ।
यहाँनिर हो, अलिक तल कुर्कुच्चा हो, यहाँबाट ठक्कै तल कुर्कुच्चा हो।
कमी त कोही हुनु मान्दैन हाइटमा।
ठिकै छ हौ, ठाडो हुन्छ नि त तिमी चाहिँ। अग्लो मान्छे छिटो बुढो देख्छ।
5 फिट टक्कै रहेछ हौ।
मैले भने टक्कै छु, अलिक यसो टक्कै छुन्छु भनेको, बुझ्यो?
5 फिट।
मे हान्न हौ दाजु। बहिनी नाप।
दाजु।
यहाँ भएको दाजु नापिहाल्छ। दाजु टक्कै।
बहिनी अझै सानो रहेछ।
होइन, बहिनी पनि म जत्रै हो।
त्यतै बस है।
बहिनी।
एक इन्च तिमी अलिक सानो छ।
ए।
म सानो भन्दा?
तिमी अलिक ठुलो छौ।
ए।
ओ, कमी त कोही छैन।
टक्कै कुर्कुच्चामा टक्कै टेक गर्नु नि।
कोही हुनु मान्दैन।
पर्दैन, नगर न, त्यो बस न। भगवान् नापिदिइरहेको छैन, अझै नहल्ने।
यो 5 होला यो चाहिँ।
यो के को 5? 5'2हरू छ नाना, 5'2, 5'3 छ। 5'2, 5'3 हो नाना।
5'2।
म टक्कै 5 हो कि, तर यस्तो हो नि, ठ्याक्कै चाहिँ हुने होइन। 5'2हरू छ, 5'2, 5'3 त छ।
5'2 होला।
5'2 नै छ, 5'2 अलिक बेसी छ।
मैले भने त 5'2 बेसी छ।
खुसी।
कविता।
खुसी है, खुसी।
किन म त यति
म भन्दा नि कविता नाना अन्त ऊ नानाहरू 2-2 इन्च ठुलो।
यो दुइटा एउटै होला।
तपाईँले सुजन दिदीको हाइट ठुलो भने सुजन दिदी पनि 5'2 मात्रै हो, याद छ तपाईँलाई?
ए हो।
सुजन दिदी, तपाईँ को अग्लो छ भन्नु त? कविता नाना। नि गयो बत्तेर।
उनीहरू त हिल्सले मात्रै अग्लो देखेको।
त्यही त, सुजन दिदी र उयो पनि 5, उनीहरू पनि उयही हो। सुजन दिदी पनि 5'2 हो, 5'3 झन्डैले होला। तपाईँ जतिको यस्तै हो। हिजो विमान दाइ कहाँ सुजन चाहिँ पुरा अग्लो अरे, यो खालको हिल्स लाउँछ नि त नानाले।
जहिले पनि हिल्स
होइन, 5'3 जस्तो लाग्यो नि त मलाई चाहिँ।
तपाईँले त 5'4 नभए 5'5 भन्दै थियो। त्यहाँ एकैछिनमा उयो लगाएको नि।
सुजनलाई मेरोपट्टि बनाएको।
हँ?
सुजनलाई मेरोपट्टि बनाएको हौ, चङ्खो भएर।
सुजन पनि अग्लो नि। तिमी भन्दा चाहिँ कता हौ कता हुँदा म भन्दा अग्लो हो, तर नाना चाहिँ त्यस्तो ठुलो होइन नि, 5'3 झन्डैले 5'3 हो, झन्डैले।
सुजनलाई चाहिँ नि गाइस, मैले अलिकति मस्का लगाएर मेरोपट्टि लागोस् भनेको त के लाग्थ्यो, बिचमै बसेर यता र उता छुट्याइदिएको।
त्यो त उसले बिचरा बुझ्यो नि त, तपाईँ रङ थियो नि त हिजो, यति साह्रो नबुझेको, म तपाईँलाई देखेर लाटो लाग्यो।
म त नबुझेको साँच्ची हो।
म त यो भिमान दा त लाटो लाटो छ क्या भने। आयो, त्यही हो, हाम्रो बित्था बित्था गफ हुन्छ तर खालि
बाँच्ने मात्रै है।
अँ दाजु, जाउँ ब्ल्याक टी बनाएर खाउँ, के गर्नु अब जिन्दगीमा।
कहाँ?
ए मलाई वाङडुप भाइले कल गरेको थिएछ, म त टेलरकोमा थिएँ हो।
ए कुन दिन भेटौँ न, रिल्स गरौँ न भन्दै थियो नि।
त्यही त अहिले अब सबैजना हामी यस्तो भएको भने के त, मेरो यो टाल्ने पनि हुनु पऱ्यो नि त त्यो ट्याक्कै। ब्ल्याक टी बनाएर खाउँ होइन?
त्यो भाइ आएको भए त उपर जानुहुन्थ्यो नि है।
कहाँ?
लु ब्ल्याक टी बनाउनु त जाउँ, त्यो खाएर म जाने म।
ए ब्ल्याक टी लानु नि।
परको त्यो उयसमा पार्कमा बनाउनुहुन्थ्यो नि।
ब्ल्याक टी खाउनु मैले हिजो कि ब्ल्याक छ नि।
मेरो दाजुले भनेर मात्रै म उठेको है।
मलाई पनि ल्याइदेऊ है फेरि, ऊ त मलाई बिर्सिन्छ नि, कहिले ल्याइदिँदैन। उसलाई चाहिँ हात हातमा ठक ठक हो। त्यस्तो छ है गाइस।
चार्जर छैन भाइ, टाइप सी हुन्छ नि, टाइप सी हो।
अब यो जतासुकै नलाउनुहोस् है दा, त्यो उयसको होला है, एन्ड्रोइडको। ए होइन होइन, ए हो एन्ड्रोइड।
यो
प्रणिताको छ त, प्रणिताको लगाउनु, प्रणिताको मिल्छ।
सी हो।
सी हो, सी टु सी। त्यो ब्याकमा हेर्नुहोस् त, सुनको दाम बढेको प्रणितको हो। प्रणिताले सुन किनेको किनेको छ, सधैँ धनी भइरहेको छ।
बफ 400, चिकन 200।
तैँले नि प्रणिताले नि सुन किनेको किनेको हो, दाम बढेको बढेको, उयो चाहिँ किनेको किनेको गर्छ।
बफ नि 400को, चिकन।
अहिले चाहिँ मासु किन्नु गएको। आज चाहिँ मासु के अरे मोमो खाने दिन, मोमो खुवाउँ भनेको। प्रणिताको पापा आउनु भएको छ हो अङ्कल, अन्त उहाँ भोलि जानुहुन्छ अरे, र उहाँलाई यसो बनाएर खुवाइ पठाउँ भनेर चाहिँ हामी यहाँ मासु किन्नु जाँदैछौँ। कहाँ हो? Yes yes, I'm a blogger. अन्त मासु किन्नु जाउँ भनेको, तर मलाई मासु किन्ने जग्गा पो याद भएन हौ।
अनि आइसक्यो।
म सधैँ यतिकै गर्छु त, अन्त मान्छेको भिडमा म कस्तो
मजाको सबै तपाईँको रियाक्सन
रियाक्सन। ओके, न्यू ब्लगरको रियाक्सन। ओके, मेरो रियाक्सन खिचेको अरे पछि पछि प्रणिता।
ए प्रदीप मासु किन्नु।
कता हो? ल अहिले देखाउँछु कस्तो खालको मासु किन्नु पर्ने भनेर चाहिँ। मलाई चाहिँ मासु किन्नु आउँदैन। हिजो चाहिँ मासु किनेर खानु मन यति डरलाग्दो मन परेको थियो होइन, राति 10 बजी भए पनि बनाएर खाएको थिएँ। तर एउटा कुरा बिगारेँ मैले, हात डामेर चाहिँ यस्तो भइरहेको छ, बेसी जान्ने भएर यस्तो भएको रहेछ मलाई त यहाँ हो, यस्तो डरलाग्दो।
माया होइन, गएर दिदी तपाईँले फ्राई गरेर खानुभयो?
फ्राई गरेर सब्जी बनाइकन खाएँ मजाले राइससँग।
ए गएर?
राइस पनि पकाएँ हो, राइस चाहिँ मलाई कम्ती राखिदिन्छ नि त घरमा कि, अन्त चाहिँ अब साह्रै कम्ती भयो त्यो चाहिँ अब खानु चाहिँ। अन्त अझै एक टोक्रे पकाएँ नि, एक टोक्रे पकाएर चाहिँ राइस खाएर चाहिँ त्यहाँदेखि चाहिँ 10 बजी चाहिँ टक्कै खाइसकेको थियो, 10 बजी चाहिँ त्यहाँदेखि चाहिँ ल्यान्डिङ दिएको।
ए अँ।
ए यता पो रहेछ त, बफ पाउँछ यहाँ त। ल 400 रुपियाँ केजी रहेछ यो चाहिँ बिफ बफ। मोमो खाने खालको चाहिँ कस्तो हुन्छ तर आउँदैन किन्नु यो रहेछ, तर राम्रो छैन रहेछ अरे यो चाहिँ। रहेछ फेरि कस्तो हुन्छ मोमो खाने, अलिकति खिच्छ नि।
बिफको त बफको त।
यहाँ दामी रहेछ त अन्त, यसले पो कविताको त भइहाल्यो।
यहाँ छ त उयो दामी छ मोमो।
ए अँ।
मोमो खाने खालको रहेछ अरे, म त जान्दिनँ हो। प्रणितालाई बोलाउँछु। प्रणिता औ छ रहेछ, तर मैले जानिनँ कस्तो हो। मोमै खाने भन्दैछ, मोमै खाने खालको अरे। मलाई चुन्नु आउँदैन नि त, मलाई चुन्नु आउँदैन, मलाई यस्तो खानु मात्रै आउँछ,
चुन्नु आउँदैन?
बनाउनु आउँदैन, यस्तो मात्रै आउँछ।
खोइ
ऊ तल्लोपट्टि यहाँ
बिफको छ मोमो खाने दिनु न 1 केजीको।
1 केजी हौ, यही होला हौ।
प्लास्टिकले राख्छु।
कसरी याद पाउँछ अरे सुँगेर? धन्य चाहिँ सुँगेर याद पाउँदो रहेछ, तर मलाई चाहिँ याद भएन। अस्ति हौरेको किन्यो भनेर औ भरे अन्त सुजन आउँछु भनेर चाहिँ,
होस् अब यो त आन्टीकोमा अप्ठ्यारो हुन्छ नि फेरि भुटुटु
तर आउँदैन होला है।
होस् अब मेरोमा खाएको भए त केही थिएन कि फेरि मैले आन्टीहरूलाई भनेँ नि त।
आम्बो यहाँ हेर न सिस्नु त खतरा छ त। कुन चाहिँ सिस्नु हो यो? के मजाको रहेछ हौ सिस्नु,
100 रुपियाँ केजी
मजाको रहेछ सिस्नुहरू। चिउरा बस्तीको चिउरा पनि रहेछ।
लानु नि हौ।
चिउरा त लानु पर्थ्यो भनेको, तर
कतिको भाइ?
मिठो ल, 30को दामी हुन्छ नि यहाँ भैया, यो फेमस छ यहाँ भैया। यहाँ आउनुहोस् है सबैजना खानु, मेरो फेभरेट भैया झालमुरी भैया। कस्तो मिठो हुन्छ कि। कुन चाहिँ हाल्नुभयो? मलाई अकबरे हालिदिनु है, म सधैँ अकबरै हाल्छु नि फेरि। आज सधैँ 100को लान्थेँ, आज अब 30को मात्रै। साथीहरू छैन हौ भैया, नेक्स्ट टाइम चाहिँ 100को लगिन्छ। बनाउने तरिकाहरू खतरा छ है भैया।
खोर्सानी
हालिदिनु, पिरो पिरै बनाइदिनु नि। झालमुरी त अब झाल भनेकै पिरो होइन, बङ्गालीबाट।
बङ्गालीमा त झाल त पिरै हो।
पिरो भन्छ होइन, हिन्दीबाट पनि पिरै ल झालै भन्छ होइन, के भन्छ?
तिता।
तिता?
पिरो।
बित्थाकै तिता हो भन्नु, त्यो त तितोला भन्छ त।
तितोले मतलब नि जस्तो हिन्दीमा नि हाम्रो भाषामा चाहिँ तित भन्छ, तित।
तित केबाट त्यसो बिहारी भैया, बिहारी हो। बनाउँदै गर्नु ल भैया। गौर से देखो इस आदमी को, ये कौन है? के किन्यो मनिष भैया? मनिष भैया, यहाँ कहाँ छ तपाईँ सौदा?
सब्जी अस्ति किनेन कि।
सब्जी किनेको? यहाँ मेरो ब्लगमा हाई भनिदिनु त।
हेलो, हाई।
यहाँ एकदम हाम्रो मेरो साथी माथि के भन्छ उयो दोकानको रासिन दोकान चाहिँ उहाँको चाहिँ माथि भन्ज्याङ रोडको त्यो माथिल्लोपट्टि जानु होला है, डिस्काउन्टमा दिन्छ।
हजुर, डिस्काउन्ट आउनुहोस् हजुर।
ल भैया।
Okay, okay.
के के किन्यौ? ल गएँ मनिष भैया, ल।